सबैजनालाई नमस्कार छ। म यति बेला उच्च अदालत पाटनमा रहेको छु। त्यसो त हामी बिहानदेखि नै लगभग हरपलका अपडेटहरू दिइरहेका छौँ। अहिले भर्खरै म पाटन उच्च अदालतको बन्द इजलासको बाहिर बसेर र सन्दिप लामिछानेलाई भेटेरै आएको हुँ र उनलाई भेटिसकेपछि सन्दिप लामिछाने एकदमै हाइली कन्फिडेन्ट देखिन्छन्। अहिले म उप रजिस्ट्रारको कार्यालय, जो प्रवक्ताज्यूको कार्यालय पनि हो, त्यहाँ चाहिँ सन्दिप बसिरहेका छन्। माथि बस्नलाई धेरै त्यहाँ नेगेटिभ माइन्डसेट धेरै हुन्छ, धेरै दिमागहरूमा अनेक कुरा खेल्छ भनेर उनी फ्री हुनका लागि तल आएर बसिरहेका थिए। धेरै कुराहरू भए, उनी कन्फिडेन्ट देखिन्छन्। धेरै धेरै केही कुराहरू व्यक्तिगत तहका कुराहरू पनि छन्, धेरै कुरा सेयर गर्नुपर्ने कुराहरू पनि छैन। तर यी कुराहरू सबै कुरा हेर्दै गर्दा त्यहाँ उनका अधिवक्ता मुरारी सापकोटा पनि आउनुभएको थियो। सबै कुराहरू बुझ्दा मुद्दाको जुन धेरैजना कुरेर बसिरहनु भएको छ, आजै फैसला आउने सम्भावना उच्च रहेको देखिन्छ। किनभने 7 बजेसम्म चाहिँ आज जसरी पनि मुद्दाको यो किनारा लाग्ने भन्ने तरिकाको त्यहाँको उपराष्ट्र कार्यालयले पनि हामीलाई कति कुराहरू बताउनु भएको छ। यसरी हेर्दाखेरि यो मुद्दाको के होला, कसो होला, कुन समयमा आउला भनेर धेरैजना प्रतीक्षा गरिरहनु भएको छ। भित्रबाट आएको सूचना र त्यहाँका पदाधिकारीहरूले दिनुभएको सूचना अनुसार अब तपाईँहरू 2 घन्टा चाहिँ कुनै चरपटाइ किन आफ्नो काम छ भने कता कता जानु छ, के के गर्नु छ गर्दा हुन्छ। यो धेरैजना व्यक्तिहरू चाहिँ यो सूचना के होला, कसो होला, सन्दीपको के भयो, विश्वकपमा खेल्न जान पाउँछ कि पाउँदैनन्, उनी जेठको 12 गतेसम्म अर्थात् आगामी 25 तारिकसम्म चाहिँ वर्ल्ड कप खेल्न जान पाउँछ कि पाउँदैन, सबै कुराहरू लुकेको छ। मुद्दाको फैसला यही आउला भनेर त हामी भन्न सक्दैनौँ। यो न्यायिक प्रक्रियाको कुरा हो, यो न्यायाधीश द्वयको कुरा छ। उहाँहरूले जे चित्तमा लाग्छ त्यही विषय फैसला गर्ने कुरा रहेको छ। तर फैसला के आउँछ भनेर लामो समय कि तपाईँहरूले भन्दै आउनुभएको थियो नि कि सन्दीपलाई जेल देऊ कि सन्दीपलाई खेल देऊ भन्नुभएको, त्यो चाहिँ आज हुने कुराहरू रहेको छ। र यो विषय चाहिँ तपाईँहरू कुरेर बस्नुहोला। हामी लगभग निरन्तर अपडेट तपाईँहरूलाई जानकारी गराइरहनेछौँ, हरपल अपडेट गराइरहनेछौँ अबको करिब 2 घन्टा, किनभने यो समयमा चाहिँ हरेक कुराहरू त्यहाँभित्र सन्दीपका तर्फबाट खटाइएका वकिलहरूले दिउँसो उहाँहरूले बहस सक्नुभएको थियो। त्यसपछि उहाँको प्रतिपक्ष अर्थात् जो चाहिँ गौशाला 26 को तर्फबाट सरकारी वकिलहरूले पनि अहिले बहस गरिरहनु भएको छ। यो अपलोड गर्दासम्म उहाँहरू बहस गरिरहनु भएको हुनेछ र त्यसको लगत्तै न्यायाधीश द्वयले आफूलाई लागेको कुरा लेख्नुहुन्छ र तल उपरजिस्ट्रारको कार्यालयतर्फबाट चाहिँ सूचना सुनाइनेछ के फैसला भएको छ भन्ने विषय आउन सक्ने अत्याधिक सम्भावना रहेको विषय हामीले तपाईँलाई जानकारी गराउँछौँ। थप अपडेट हामी तपाईँलाई गराउनेछौँ। बिदा हुन्छ, नमस्कार।